र साथीहरू है, अहिले बाहिर एकदमै हल्ला गरेको सुनेर चाहिँ बाहिर निस्केर हेरेको है, बिचराहरू यसरी एउटा गाडी फसेर बसेको रहेछ। रोडमा चाहिँ पुरै भल पसेर यो यसरी रोडमा हिलो पुरै आएको रहेछ है। सायद यो फायर ब्रिगेडबाटै आएको हुनुपर्छ साथीहरू। र अहिले चाहिँ बिहानको 4 बजिराखेको छ साथीहरू है। बिचराहरू यस्तो बिजोग भइराखेको रहेछ। ओ गङ्गा हेर न, त्यो गाडी फसेछ बिचरा, कस्तो बिजोग भइराखेको रहेछ यार, फेरि भल पसेछ। यो चाहिँ बिहानको लगभग 4 बजीतिरको कुरा हो है। यसरी रोडमा भल बगेको कारणले गर्दाखेरि एउटा उता दार्जिलिङ बजारपट्टिबाट आएको गाडी हिलोमा भलमा फसेर यस्तो भयो है साथीहरू। हेरौँ यो अर्को गाडी आउँदैछ, सायद यो गाडीले सघाउँछ होला। बोलाउँदैछ गाडी ठेल्नको लागि। हेर न गङ्गा गाडी फसेर। र साथीहरू अहिले बिहानको 8 बजिरहेको छ है। र जो अस्ति फायर ब्रिगेडमा माथिबाट आएको झोडा तपाईँहरूलाई मैले देखाएको थिएँ, त्यही झोडा चाहिँ अब यसरी फेरि दोबारा फायर ब्रिगेडमा भएको त्यो कलपट फेरि दोबारा बुच्चिएर चाहिँ यसरी रोडमा भल बगेको थिएछ है। र हिजो रातभरि बग्यो र अहिले यहाँको सबैजना जनताहरू मिलेर यसरी भल काटेपछि चाहिँ अब ड्रेनमा पसेको छ भल होइन, धेरै कन्ट्रोल भएको छ। र ड्रेनमा देख्न सक्नुहुन्छ साथीहरू है, यत्रो यत्रो पाइपको बिटाहरू पनि लगाइएको छ। र साथीहरू अहिले धेरै पानी कन्ट्रोल भइसकेको छ है। र साथीहरू यो भलले चाहिँ हिजो अस्ति रिपेयरिङ गरेको जो रोड थियो है, पाप्रो टालिएको मात्र थियो, त्यो पाप्रोहरू उकाएर जम्मै एक टुप्पो बनाएको छ।
ए सुषमा सिस्टर,
यहाँ हेर्नुहोस् मैलाहरू कति लिएर थुपारेको छ होइन।
सबै यता नाली खोलेर चाहिँ है।
र यहाँ हेर्नुहोस्, यहाँ पर हेर्न सक्नुहुन्छ तपाईँहरूले त्यो मैला कति थुप्रिएको छ त्यहाँ।
भिडियो बनायो भने कराउँछ होला जस्तो लाग्यो, कराउँदैन।
र साथीहरू यस्तै छ है, अहिले पहाडमा जहीँ तहीँ भल बगेर पहिरोको सम्भावनाहरू भएको छ।
चल्नु यता आइज नानी, बाटो छोड्दै।
तपाईँहरू जो पनि अहिले सचेत बस्नुहोस् होला तपाईँहरू सम्पूर्ण नै। ल हेर्नु साथीहरू, मैला कति चाहिँ थुपारिएको छ, यत्रो बुच्चिएछ आज त झन्। ल ड्याम्मै बुचेर चाहिँ अब यो चेकबाट बगेको छ, जहाँ चाहिँ अस्ति म उभिएको थिएँ होइन, उभिएर तपाईँहरूलाई भिडियो देखाएको थिएँ। हेर्नुहोस् योपालि झन् धेरै मैला लिएर यहाँनिर यसरी थुपारेको छ साथीहरू। र हेर्नुहोस् न पर पर पुरै मैला थुपारेको छ। यहाँ अलिकति साह्रो परिरहेको छ है। र यहाँ बिचरा जो ट्राफिकहरू हुनुहुन्छ उहाँहरू पनि लागिराख्नु भएको छ अहिले।
को अरे?
र पनि यो गाडीहरू चाहिँ कुदेको कुदेकै नै छ है।
गाडीले पानी छेपेर भनेको केही छैन, बिस्तारै कुदाउनु पर्छ भनेर पनि यिनीहरूले वास्ता गर्दैन है, बेवास्ताले कुदाइराखेको छ।
भुइँहरू पनि।
यहाँ चाहिँ अलिकति टर्निङ परेको कारणले गर्दा बिस्तारै स्लो गरेको छ गाडी।
एकछिन त्यो पानी यता ल्याएर खोल्नु पर्ने थियो नि हौ है।
हेर्नुहोस् हालत कस्तो चाहिँ भइराखेको छ अब यहाँ। यहाँ हेर्नुहोस् साथीहरू, भलले बगाएर लिएको जम्मै मैला कुडा कचडाहरू चाहिँ यसरी गाडी मुनि मुनि अल्झेर बसेको छ साथीहरू है। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस्, अब यो गाडी सफा गर्नु कति गाह्रो चाहिँ हुन्छ अब।
यहाँदेखि चाहिँ
र विशेष गरेर यो भिडियो चाहिँ मैले तपाईँहरूलाई एउटा नराम्रो भावनाले चाहिँ मैले लगाएको होइन, होइन। यो मेरो भिडियो लगाउनुको उद्देश्य चाहिँ के हो भन्दाखेरि हामी सम्पूर्ण नै अहिलेको मौसमले गर्दाखेरि सचेत हुनुपर्छ। यहाँ हेर्नुहोस् ल, गाडीको हालत हो, पुरै इन्जिनभित्र अब मैला पसेको छ, भल पसेको छ भनेपछि यो गाडी नाङ्ने, गाडीभित्र गाडीलाई माथि माथि छुने चाहिँ भल आएको थिएछ है। रातभरि हामीले थाहा पनि पाएनौँ, हामी त घोर निद्रामा थियौँ। अब यो पानीले, यो भलले कुनै प्रकारको क्षतिग्रस्तहरू गरिदिएको भएदेखि कति नराम्रो हुने थियो। त्यसै कारणले गर्दाखेरि मैले यो कुनै नराम्रो उद्देश्यले हाम्रो दुःख पीडाहरू देखाउनुको लागि गरेको होइन साथीहरू है। हामी चाहिँ एकदम सचेत बस्नुपर्छ। अहिलेको मौसमले गर्दाखेरि अचानक अचानक पानी परेर वर्षा बढेर भलहरू आउने भएको कारणले गर्दाखेरि चाहिँ मैले यो भिडियो साझा गर्न गएको साथीहरू है। ल हेर्नुहोस् साथीहरू, यहाँनिर सबै मैला चाहिँ यसरी घरभित्र दोकानभित्र पसेको कारणले गर्दाखेरि यहाँ कति दुःख तकलिफहरू भइरहेको छ है यहाँको साधारण जनताहरूलाई। र हुन त यो मौसमलाई केही भनेर पनि साध्य छैन साथीहरू, तर आफै सचेत बस्नुपर्ने स्थिति आएको छ। जहाँनिर नालै छैन, नाला नभएको कारणले गर्दाखेरि आज यस्तो भएको हो है। यो नालाहरू छनु त छ, तर यो नालालाई साफसफाइ राखेको भएदेखि अहिले यस्तो यसरी हिलोहरू सोर्नु पर्ने स्थिति आउने थिएन, घरभित्र पस्ने थिएन है। यहाँ हेर्नुहोस्, हिलो चाहिँ कति चाहिँ पसेको छ साथीहरू, यहाँ हेर्नुहोस्। र साथीहरू है, उस्तै गरेर अहिले जो अजय एडवर्डज्यूले बनाइदिनु भएको ब्रिज थियो है, त्यो ब्रिजलाई पनि पानीले यसरी नागेको रहेछ है। यो भिडियो पनि मैले प्राप्त गरेर चाहिँ मैले तपाईँहरूको समक्षमा राखेको छु। यहाँ हेर्नुहोस् कति दयनीय हालत भइरहेको छ खोलाहरूको, होइन। अब पारी यो पुल पुरेको हेर्दा र अहिले बिहान 4 बजीतिरको हालत चाहिँ यस्तो छ है। यो रेलवे ट्र्याक चाहिँ यहाँ बिचमा देखेको छैन, हिलोले पुरेर साथीहरू है, भलले पुरेर यहाँ चाहिँ यस्तो देखिरहेको रहेछ हौ। बाफरे,